समाजको पहिलो चरण खेल रहेको छ।
छ। यसपछिको खेल आछा बी र तेस्रो रेड किङ्स युवाकोले एकतर्फ आछा बी र तेस्रो रेड तयार रहनुहोला। र अर्कोतर्फ तेस्रो विश्वकप किङ्स युवाकोले।
यस हाम्रो कार्यक्रमको अवधिभर हामीले यस कार्यक्रम स्थलको टेलिभिजनमा रहेर हाम्रो सम्पूर्ण खेल तथा अन्य गतिविधिहरू लाइभ ब्रोडकास्ट गरिरहेको छ। नमस्ते टिभी च्यानल, उहाँलाई विशेष धन्यवाद। यदि तपाईँहरू लाइभ ब्रोडकास्ट हेर्न चाहनुहुन्छ भने नमस्ते टिभी च्यानलको युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी भुवन काफ्ले युट्युब च्यानलबाट पनि लाइभ ब्रोडकास्ट भइरहेको छ। यस हाम्रो दमदार खेल तपाईँले युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। नमस्ते टिभी च्यानल त्यसै गरी भुवन काफ्ले युट्युब च्यानलबाट लाइभ ब्रोडकास्ट भइरहेको छ।
अङ्क रोटन छ। बी बलतर्फ गुल्मीको 16 चरण, पर्वतको 13 57लाई गुल्मीले प्रथम चरण बनाएको छ। ए बलतर्फ पहिलो चरण।
मैदानको कृपया खेल मैदानको बाहिर, मेन गेटको बाहिरतर्फ चुरोट खाएर तथापि जुत्ताहरू नफाल्नुहोला, चुरोट सम्बन्धित ठाउँमा मात्रै खानुहोला, चुरोट खाने ठाउँमा। कृपया हामी सबले बनाउँ, सफा राखौँ। त्यसैले जुत्ताहरू तथापि ठाउँमा धूम्रपान नगर्नुहोला।
विशेष धन्यवाद दिन चाहन्छौँ आगो रेस्टुरेन्टलाई। हाम्रो यस खेल अवधिभर हामीलाई स्वादिष्ट नेपाली भोजनको व्यवस्था गरिदिनु भएको छ। यस खेल मैदानको मेन गेटको बाहिर साइडमा रहेको छ सागर रेस्टुरेन्ट। यसमा जानुभयो भने हाम्रो स्वादिष्ट नेपाली खानेकुराहरू कृपया नेपाली साथीहरू तथा दर्शकवृन्दहरू कृपया भोक लागेको खण्डमा गएर उत्कृष्ट नेपाली खानेकुराको स्वाद लिन सक्नुहुनेछ। विशेष धन्यवाद दिन चाहन्छौँ स्पोन्सर गर्नुहुने KRL group, Hungry Demons, Samsung credit card, जेबी bank, Lok Sabha Ago restaurant, Telecom, Gaga restaurant, त्यसै गरी बच्चा रेस्टुरेन्टलाई एकमुष्ट रूपमा आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खेलाडीहरूलाई पनि यसरी नै आगामी दिनहरूमा पनि उनीहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ। यस खेल मैदानमा पहिलो राउन्डको अन्तिम खेलहरू सञ्चालन भइरहेका छन्। यसमा पुल एबाट बागलुङ समाज त्यसै गरी सुदूरपश्चिम समाजबीच भइरहेको छ। त्यसै गरी चितवनमा गुल्मी समग्र समिति भर्सेस भक्तपुर समाजबीच खेल भइरहेको छ। यी खेलहरू सकिने बित्तिकै हामी समूह चरणको दोस्रो राउन्डमा प्रवेश गर्नेछौँ। यस हाम्रो खेल मैदानको बाहिरपट्टि, मेन गेटको बाहिरपट्टि चुरोटका गुटीहरू, तथापि खानेपानीका बोतल, पेन जस्ता विभिन्न फोहोरजन्य पदार्थहरू यत्रतत्र फ्यालिएको पाइएको छ। कृपया हरेक फोहोर चिजहरू यथास्थानमा फालिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विशेष धन्यवाद दिन चाहन्छु ढोल काफ्ले युट्युब च्यानललाई गोलकास्ट गरिदिनु भएको छ। त्यसै गरी अवश्य टिभी च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
रूपमा हाम्रो गुल्मीले जितेको छ। भाइहरूलाई धेरै धेरै बधाई छ। अब आउने नेक्स्ट गेमहरू राम्रो खेल्नु पर्नेछ भाइहरू, खुसी लाग्यो।